अनि अघि भनेको थिएँ प्लान ए र प्लान बी है। हरेक कुरा मान्छेको, सबै मान्छेको हरेक कुरा सबैले सोचे जस्तो पनि हुँदैन है। अब पढ्ने भन्यो अब बुढेसकालमा अब टिप्दैन है। बिजेटी पनि त्यति सजिलो चाहिँ छैन है। मैले पनि अहिले बिहान बिहान पढिरहेको छु है। मैले चाहिँ अब मलाई चाहिँ त्यस्तो आवश्यकता चाहिँ छैन, तर पनि के रहेछ त अब यसलाई सरकारले किन यसरी मान्यता दियो होइन। अब 400 मार्क्स लिनलाई कतिको गाह्रो छ के छ भनेर चाहिँ मैले हेरिरहेको छु, अहिले स्टडी गरिरहेको छु है। लिसनिङहरू सजिलो भए पनि तपाईँको त्यहाँनिर आउने सबै खान्जी खान्जी छ है। नर्मल्ली तपाईँले अहिलेसम्म हेर्दाखेरि हिरागाना सिरागाना देख्नु होला, तर बुकमा हिरागाना यताउता छैन है। त्यो भएर त्यति सजिलो मान्छेले भने जस्तो खानपान चाहिँ छैन। अब मलाई अथवा नर्मल पढ्ने मान्छेलाई त त्यति गाह्रो त छैन कि, तर पनि पहिला नै पढिसकेको मान्छेलाई झ्याप्प हेर्दा बित्तिकै चाहिँ गाह्रो छ है। मैले इक्जाम दिइसकेपछि मेरो रिजल्ट आयो भने पनि म राखौँला है। अब मैले लगभग हाँचीगाचीतिर इक्जाम दिने विचार गरिरहेको छु, किनकि अलिअलि नम्बर त लिनु पऱ्यो नि त। अब यतिसम्म ल्याएँ मैले भन्ने त गराउनु पऱ्यो है, किनकि मान्छेले देखाउन चाहिँ होइन, तर हामी जस्तो मान्छेले यतिसम्म चाहिँ लिन्छ भन्ने एउटा मोटिभेट त दिनु पऱ्यो है। अब 800मा कति आउँछ त भन्ने हुनु पऱ्यो है। एउटा त्यो भयो। अर्को चाहिँ अब कुरामा कुरा चलिहाल्यो होइन, तपाईँसँग प्लान ए छैन भने प्लान बी पनि रेडी हुनुपर्छ क्या। जस्तै अब मेरै कुरा गर्दाखेरि चाहिँ म सेनमुगाको पढ्दैन, मैले तोक्ते गिनोका 3टा इक्जाम पास गरेर बसेको थिएँ है। तोक्ते गिनको फुड सर्भिस होइन, अनि होटेलमा थियो, अनि खाइगएको गरेर 3टा इक्जाम पास गरेको थिएँ सेनमुनकाको इचिनेन्सेमा। अब निनेन्सेमा पढ्दा पढ्दा यताउता गर्दा गर्दै अब वर्किङ भइहाल्यो हुन चाहिँ, तर सेनमुनकाको इचिनेन्सेमा अब जापानको के हो के हो होइन, 5 वर्ष भयो भने बसेर घरको ऋण त तिरिहाल्ला। अब जापान यस्तो उस्तो यहाँ त्यहाँ भनेर के गर्ने, गोजामा पैसा भएन भने त कसैले पत्याउन्न फेरि है। धेरै ठुलाबडा मान्छे धनी मानिले त भिडियो नहेर्दा पनि हुन्छ चाहिँ है। म एउटा रियालिटी कुरा गर्दैछु क्या। अब नेपाल गएर यत्तिकै बस्न होइन, अहिले पो नेपाल गएर केही बिजनेस यताउता गरियो, अलिअलि इन्भेस्ट गरेर गरियो भने पैसा कमाइएला भन्ने हुन्छ। सुरु सुरुमा लोन ल्याएर होइन, हो हामी त खेतबाट 16-17 लाख उब्जाउँछ भनेर डकुमेन्ट बनाएर आएको होइन। मेरोसँग खेत यति छ, यहाँबाट म कोदो यति कमाउँछु, मेरो भैँसीले यति दुध दिन्छ, यो दुध सब म बेचेर यति कमाउँछु भने चाहिँ हाम्रो प्युठानमा गएर कसले हो दुध किन्ने है। अब नर्मल्ली त्यो हाम्रो ठाउँमा गएर दुध किनेर होइन, दुध बेचेर त्यत्रो घर, त्यसमा खेत त्यत्रो 17-18 लाख हुने भए म आउँदै आउन थिएँ है। त्यसरी त हुनु भएन, तर पनि त्यति चाहिँ हुनसक्छ मिहिनेत गरेपछि। त्यति बेला हामीले बेचाकिनी के के गरेको थियौँ, तर पनि नर्मली गाह्रै हुन्छ। त्यो भएर चाहिँ अब वर्किङ भएन भने पनि एसएससी ल्याउनु तोक्ते किन गरेर बस्नु पर्ला भन्ने सोच थियो कि। अब भएन त हुँदैन त यार, मान्छेबाट ट्राई गर्ने हो, प्रयास गर्ने हो, भए ठिकै छ, नभए पनि ठिकै छ, it's okay भनेर बसेको। तर पनि भयो, अब सुरुमै वर्किङ भयो होइन। अब वर्किङ हुनु पनि अब सुरुमा चाहिँ वर्किङ नहुँदा पनि वर्किङ भए हुन्थ्यो भन्ने हुन्छ, त्यसपछि पिआर आयो हुन्थ्यो, रातो पासपोर्ट पायो हुन्थ्यो भन्ने यहाँ त्यहाँ मान्छेको हुन्छ। सुरु सुरुमा सबले वर्किङ फिक्स भयो होइन, आफ्नो नहुँदाखेरि ओहो मैले त केही गर्न सकिनँ जस्तो हुन्छ होइन। यो मान्छे अनुसार फरक फरक हुन्छ कि त्यहाँनिर, कहिले के हुन्छ कहिले के हुन्छ त्यो। अब तोक्ते किनको इक्जाम पास गरेर बसेको, त्यसको सर्टिफिकेटको भ्यालिडिटी जो युको किगेन हुन्छ, त्यो युको किगेन चाहिँ तपाईँको धेरै छैन। त्यसको युको किगेन भनेको 10 वर्ष हुन्छ। 10 वर्षसम्म तपाईँले चुकाउ गर्नुपर्छ, नत्र त्यो चुकाउ गरेन भने चाहिँ त्यो जान्छ कि त्यसको डेट फेरि। त्यो भएर 10 वर्षसम्म चुकाउ गरेर फेरि गर्नु पनि मिल्छ। अब भन्नुको एउटै कुराबाट उ नगरेर होइन, अब तपाईँसँग आर्थिक होइन स्थिति राम्रो छ, नेपाल नगए पनि 50,000 1 लाख जति कमाउन सकिन्छ होइन, बिजनेसवाला मान्छेले होइन। अब अन्त ठिकै हो, नर्मल्ली मान्छेले यहाँ ठुलाइ गरेर बसेर फेरि फर्केर जापान आउनुहोस्। मेरो एकजना साथी हुनुहुन्थ्यो, केही नगरी बस्नुभयो, सेनमन गएको सकेर फेरि सेनमन गएको जान्छु भन्न लास्टमा भिसा दिएन। ए यस्तो एसएसडब्लु को यो लेबर भिसामा को बस्छ भन्न हामीले इक्जाम दिन जाँदाखेरि लास्टमा सोल्टी नेपाल गएर फेरि 3 वर्षपछि एसएसडब्लु पढेर आउनुभएको थियो है। त्यही भएर समय बलवान छ। जापान भइरहेको बेलामा इक्जाम दिएर पास गरेर बस्दा राम्रो, एकदम सजिलो भनेको खाइएको इक्जाम पास गर्न सजिलो। एउटा नेपाली मान्छे एउटा जापानिज हुन्छ भने जापानिज एकदम घिउ हुन्छ, सजिलो। अनि त्यसपछि मलाई सजिलो लागेको चाहिँ होटलको इक्जाम, गाइसकेको चाहिँ अहिले बन्द गरेर इक्जामहरू मलाई त्यस्तो लाग्छ। खै जापानमा भएकोले छ होला कि क्या हो, मैले 2019मा पास गरेको थिएँ, आजकल चाहिँ त्यति थाहा छैन। ल फाइनल्ली मेरो जिम आयो होइन। जिमको अपडेट भन्नुपर्दाखेरि अब 20 दिनमा मैले 3 किलो घटेको छु होइन। अब म्याक्सिमम् 20 किलोदेखि 25 किलो घट्ने एम हो। कति महिनामा पुरा हुन्छ म यो अपडेट गर्दै गर्छु। अहिले चाहिँ म 3 किलो घटेको कुरा चाहिँ जानकारी गराउँछु। हस्, thank you, welcome to चोकोजाप।